हो घनचक्कर। यो दुनियाँ त के दुनियाँ, उसकै दुनियाँ जाति, राम्रो नराम्रो जे भए नि सोध्छ उसको माथि। कहाँबाट आयो कहाँ हो जाने, छिनछिनमै छ भुल्ने बानी। जोकर होइन हाँसोको खानी, गर्दैन गल्ती जानी नजानी। आयो आयो हाम्रै घरको कहानी, हाम्रै घरको कहानी। घनचक्कर यो हो घनचक्कर, यो हो घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर। अरूको दुःखमा मन उसको रुन्छ, राम्रो गर्यो नराम्रो हुन्छ, जहाँ गए नि खाइरहन्छ ठक्कर ठक्कर। घनचक्कर, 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 यो हो घनचक्कर।
विक्रम सिंह, तँलाई बाघले खाएन?
बाघले त मलाई खाएको छैन, अब तँलाई खान्छौँ हामी चोक्टा चोक्टा लुछेर।
शक्तिसँग पङ्गा। हो भाइ, ठगिनेहरूलाई।
मैले यिनीहरूलाई ठोक्ने खालको होइन, तँलाई ठोक्ने हो।
हँ? शक्तिसँग धोका?
धोका त तैँले दिस् हामीलाई।
बस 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 बस। साला मरे कि क्या हो यार?
त्यही त, मरे जस्तो अब त।
ए टाउका मरे उठ्यो।
शक्ति त्यसै मर्नेवाला छैन, हल्का बेहोस मात्रै भएको, न तलब न भत्ता।
साला अझै पनि यसकै यत्रो चुरी खुरी छ। त्यही त। साला स्याहारले आएर लुची लुची खान्छ यसको मासु। जाउँ साथी हो, आज बदला पुरा भयो। जाउँ जाउँ जाउँ।
साला धन्न गएछ साला, झन्डै मारेको नि, बेहोस भएको एक्टिङ नगरे भए त मार्दो रहेछ नि। गरेर खान पनि नदिने भयो साला यी गाउँलेहरूले मलाई। अब त एक्लै छु, चेला चपेटा पनि छैन। खुरापाती दिमाग लगा शक्ति, दिमाग लगा। यो पाराले केही हुनेवाला छैन, दिमाग लाउनै पर्ने हुन्छ मैले अब। साला।
ए बहिना, ए बडा राम्रो फलेछ र यो सर्स्यौँ यसपालि। ए के छ कि बाढी बाढी भएपछि नै ए सर्स्यौँ अर्स्यौँ भएपछि अचार खानु, तपाईँको के भन्छ यो के माछामा हालेर खानु छ नि, बडा मिठो हुन्छ। एउटा कुरा मेरो दिमागमा घुमेको छैन कि ए गाउँकै मान्छे सबै मेरो सम्पत्तिको चक्करमा किन लागेछ अरे? के शक्ति थियो कि मलाई मार्ने चक्करमा थियो? कस्तो गाउँमा आएछ म बस्न यार, छे।
छोडिदिनु दाइ, त्यो शक्तिले पनि आफ्नो गल्तीको सजाय पाइसक्यो।
सजाय भनेर हुन्छ, मुहाउनु पर्थ्यो त्यसलाई। अधकल्चो छोडिदिएछ, उठेर फेरि चाहिँ चाल चल्न थाल्छ, यो पागल न छ त्यो।
यहाँ छोडिदिनु दाइ त्यस्तो कुराहरू।
बरु मलाई सुन्नु न, त्यो लाटो दाइको पो माया लाग्छ, कहाँ गएको होला, के गर्दै होला त्यस्तो मान्छे।
ए म त भुसुकै बिर्सेको थिएँ कि त्यो मेरै जस्तो अनुहार छ त्यो मान्छेको यार। देखेछु त पहिलो बाफ जिल परेछु म त, छ्याक्कै मेरै अवतार छ यार। मेरो बाबा बडा चालु थियो कि कहाँ कहाँ घुमेछ, डुप्लिकेट बच्चा पैदा गरेछ यार।
ए दाइ पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ। ल हेर 10 भइसक्यो रहेछ, खाना पाकेकै छैन। म खाना बनाउनु गएँ, तपाईँ यो सबै थन्काएर बोराएर हाल्नु है, म गएँ।
ए बहिना के काम लगाउँछ यार, आइमाईको काममा कसरी गर्न सक्छ, कसरी गर्छ यो, यस्तो गर्छ यस्तो गर्छ। ए अब के छ कि करोडपति मान्छे छ, अब काम गर्ने मान्छे गाउँमा भेटाउँदैन त आफै गर्नु परेन। अब हिरोइन जस्तो मेरो बहिना छ, बहिना कटाएको पुरा नाङ्लो केलाएर बसिरहेछ, कसरी हुन्छ कि हाम्रो प्रगति यार। दिमाग खराब हुन्छ कहिले कहिले।
बुढी, ए बुढी, ओ घरमा त आउनै नआउने, ढ्याप्प चाबी लाउँछ, छिनछिन कहाँ जान्छ कहाँ जान्छ। भोगले यहाँ बुढी चौरी परिसक्यो, झन् बुढी घरमा बस्ला कि भनेर रङसङ आएर चिडिक्क मनाए घरै बस्दैन। दाइ तपाईँ मिलेक्क मिलेक कहाँ हराउनुहुन्छ?
के गर्ने भाइ, पैसा चक्करमा हिँड्ने नै छु, घरमा टेक्न खानु भएको छैन।
तपाईँ यहाँ नआउँदा कत्रो तहल्का मच्यो,
के भएर भाइ,
हुनुहार भयो नि दाइ। ल भयो छोडिदिउँ, यस्तो कुरा पछि गरौँला, बरु केही पैसा छ भने दिन्न, भोक लाग्यो, केही किनेर खानु पऱ्यो।
कहाँ आउने नि यार पैसा, बरु तिम्रो बुढीले यहाँ पकाएर राखेको होला र आएर खाम्ला भनेर आएको।
खाला मेरो बुढीले मलाई पकाएर खानु छोडिसक्यो, तिमीहरूलाई खानिन्छ? जाउँ बरु उता पसलतिर गएर किनेर खाउँ।
तेरिका जुन पनि यस्तै
सबै लाखा पाखा लाए, हामी दुइटा फुच्चेलाई मात्रै छोडिदिए। त्यही एउटा शक्ति थियो पछि पछि लाएको, त्यसलाई पनि धोबी हानेर साइड लगाइयो। अब यस्तो पाराले केही उन्नति होला जस्तो लागेन, बर्बादै भयो।
यो त के हो र? मलाई आमा बाउले घरमा खुट्टा टेक्नै दिएको छैन, काम गर काम गर भन्छ, के काम गर्ने? सबै काम गर्ने झ्याउ लाग्छ।
अब यस्तो पाराले होला जस्तो लागेन। बरु अब एउटा धनी बाउको छोरी पट्टाएर बिहा गरेर सेटल हुन पर्ला जस्तो छ। दुःख गर्न पनि नपर्ने, एकैचोटि करोडपति।
धनी बाउको छोरी पटाउन त म जस्तो ह्यान्डसम हुनु पर्यो नि।
ए कुरा गरेको खुब ह्यान्डसम भन्छस् आफूले आफूलाई। हेर तेरो अगाडि करोडपतिको छोरी पट्टाएर देखाउँछु। अहिले ताल पो मिले छैन त, ताल मिल्न then.
पट्याइ धनी बाबुको छोरी, यही धनी बाबुको छोरी पट्याउने चक्करमा यत्रो काण्ड मच्यो। यो कथा टुङ्गे लागि भने त फेरि यसले सुरु गर्नु थालेछ।
हे तेरिका दाइ, अब काम छैन, काम भए पो राम्रो राम्रो कुरा दिमागमा आउँछ त। अब कामै नभएपछि खुरापाती दिमाग चल्दैन त। नरिसाउनु न, भाइलाई गफ दिएको हो क्या।
मान्छे चाहिँ सानो सानो कुरा चाहिँ दरै गर्दछ भाइले।
कुरा दर गरेर म त के काम? अनि भाइ त्यो हावालाई देख्यो नि तिमीहरूले, 2 दिनदेखि लापत्ता छ यार।
कहाँ भेट्नु दाइ, 2 दिनदेखि तपाईँ गायब, हावा गायब, विक्रम सिंह गायब। विक्रम सिंहको त्यत्रो काम गरिसकेपछि एक छाक खाना त खुवाउनु पर्छ नि त्यसले, त्यो पनि खुवाएको होइन।
खुवायो भात त्यसले, भात होइन लात खुवाउँछ। बरु जाउँ हावालाई खोज्नु, त्यसले केही न केही कुरा टुङ्गो लगाउँछ।
जाउँ जाउँ।
को मान्छे त्यहाँ बान्ता गरे जस्तो छ,
त्यो त हेर्नु त को
जाउँ त जाउँ जाउँ जाउँ।
यसपछि के थियो अरे? भुसुक्कै बिर्सेछु। नमः शिवाय। ओ ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। पवन बाबाय, रामदेव बाबाय।
यो त हावा होइन, खुसी छ कि क्या हो?
ओम नमः शिवाय।
अँ त नि है।
पवन बाबाई।
होइन, मान्छे त सधैँ थियो त, कसले कुटेर पागल बनाएछ?
के हुनु खोज्या हो, के हुनु खोज्या हो? कली बाउ लायो, कली बाउ लायो। हावा, ए हावा,
ओम नमः शिवाय।
हावा
श्रीमतीबाट पीडित मनुष्य मेरो ध्यानमा बाधा नहाल।
होइन, यसलाई कसरी थाहा भयो म श्रीमती पीडित छु भनेर? ठ्याक्कै पारे त।
ए, यो सबै नाटक यसको। यो करोडपति बन्छु भनेको थियो, पैसा पाएन खुस्क्यो यो।
ओम नमः शिवाय। तिमी त बोल्दैन बोल बालक। श्रीमतीले विदेशमा कमाएको पैसा बुङ बुङ ती उडायौ, तरुनीमा पैसा खनायौ, जिन्दगी नर्क बनायौ।
ठ्याक्कै पारे त।
खाना नपाएर करङ सारङ्गी जस्तो छ, के ठ्याक्कै पार्छ यसले?
तिमी त झन् बोल्दैन बोल बालक। फिल्म खेल्ने धोकोको पोको बोकेर गाउँ छिर्यौ, जिन्दगी बर्बाद बनायौ। ओम नमः शिवाय।
बाबा त जानी रहेछ, ल न मेरो नि भविष्य हेर्नु पर्यो।
बस धेरै भयो। मेरो आँखा खोल्नुभन्दा पहिला तिमीहरू यहाँबाट गइहाल, नत्र तिमीहरू भस्म हुन्छौ।
जाउँ जाउँ, कसरी शक्ति आयो मान्छेलाई? जाउँ यहाँ बस्यो भने भस्म बनाउँछ।
जाम जाम, यहाँ बस्नु हुँदैन।
जाउँ जाउँ जाउँ।
जाउँ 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 जाउँ।
दिदी भेना कहाँ जानुभयो?
खै गाउँमा बाबा आहारे त्यतै जानु भयो।
होइन, को रहेछ बाबा?
कहाँ हो तन्की तन्की किन?
जहाँ गयो तँलाई के मतलब भयो त? बिचा आएर प्वाक्क बोल्दो रहेछ यो।
यस्तालाई के भन्ने, उहाँ कति ठुलो महात्मा आएर प्रवचन गरिरहेका छन्, यिनीहरूको कहिले सुन्ने भाग्य भए पो सुन्थ्यो त। यस्तालाई के कुरा गरिराख्नु पर्ने, आफ्नो बरु सिट नपाए भनेर बरु म त जान्छु। हेत्तेरिका।
ओहो, हाम्रो गाउँमा यति ठुलो को महात्मा आएछ त?
होइन, कतै त्यो हावा त होइन।
होइन, जाउँ, एकपल्ट हेर्नै पर्छ। जाउँ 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 जाउँ।
त्यही त, जाउँ
दादा, ए दादा, होइन कहाँ जानुभएछ?
के भयो बहिना?
दादा सुन्नु न, गाउँमा ठुलो प्रवचन भन्ने गुरु आउनु भएको छ, म जान लागेको, सुन्नु पर्यो नि यसो प्रवचन राम्रो राम्रो कुराहरू त।
के कुरा गरेछ? शादीवादी गरेर बच्चा बच्चा शादीवादी गर्ने उमेरमा प्रवचन, बुढी मान्छे हो तिमी छोडी।
कस्तो बिहाको कुरा गर्नुहुन्छ, त्यही बिहाको चक्करमा यत्रो यहाँ यत्रो सजाय भोग्नु पर्यो। अब त बिहाको कुरा नगर्नु है, मलाई एकदम रिस उठ्छ त बिहाको कुरा सुन्नु भने।
ए गरे छैन यार, जाऊ यार, फेरि को आएछ? ए गाउँकै मान्छे पनि गएछ सबजना।
सुन्नु, मैले खाना पकाएर राखेको छु, खानु आफै, म चाहिँ गएँ सुन्नलाई है।
बाप रे बाप यार, हाम्रो बहिना के छ कि फुल उल लिएर पुरा प्रपोज हान्न जान लागेको मान्छे जस्तो गएछ यार। बाबा छ, बाबा छ कि त्यो एकदम चाहिँ त्यो ढोङ्गी बाबा छ। ठट क्या चक्करमा फसाइदिए मेरो बहिना। फेरि खाना वाना पनि बनाएको छ भनेछ। फेरि को आयो बाबा गाउँमा यार? नयाँ नयाँ मान्छे करामत गर्न आउँछ यार गाउँ, यही गाउँ भेट्छ सबजना बाबा बाबा सारा गुन्डा उन्डा सब यही गाउँमा आउँछ। दिमाग खराब गराइसक्यो।
ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। मान्छे कसरी बिग्रिन्छ कसरी सुध्रिन्छ कसैलाई पनि थाहा हुँदैन। वाल्मीकिले रामायण लेखे, कसले उनलाई रामायण लेख्न प्रेरित गर्यो तपाईहरूलाई थाहा भएकै कुरा हो। तपाईहरूले म रामायणको बारेमा सबैको बारेमा कसरी ज्ञान हासिल गर्नुपर्छ भन्ने कुरा बताउँदै जानेछु, तर तपाईहरूले केवल हात जोडेर बस्नुहोला। मान्छे कसरी जन्मियो, कसरी हुर्कियो, यो सब भगवानलाई मात्रै थाहा छ। सम्पत्ति भनेको केही होइन। सम्पत्ति हातको मैला सुनाको थैला, के गर्नु धनले, सागर सिस्नो खाएको बेसा आनन्दी मनले। सम्पत्तिको लागि मरिमेट्यो, आखिरमा यो शरीर माटोमा मिलेर जान्छ। यो सम्पत्तिले गर्दा आफ्नो जिन्दगी बिग्रिन्छ, सबै कुरा बिग्रिन्छ। हामीलाई त एक छाक, एक बोतल पानी मात्रै खान पाए पुग्छ, अरू केही चाहिँदैन। सालेहरूले के गरेर के गलपति गलपति गरेर बस्छ भने कि मेरो कुरा के छैन, फेरि मलाई फेरि पुरानै औकातमा ल्याउँछ क्या। तपाईँहरू किन हल्ला गर्नुभएको छ? मेरो कुरा सुन्नुहोस्। मैले तपाईँहरूलाई राम्रो राम्रो कुरा सुनाइरहेको छु, फेरि मलाई नराम्रो कुरा, नराम्रो पुरानो कुराहरू ल्याउन बाध्यता नगराउनुहोस्। तपाईँहरूले के समस्या छ एक एक गरेर भन्नुहोस्, म सबैको समस्या समाधान गरिदिन्छु।
तैपनि मेरो समस्याको समाधान हुन्छ कि? एउटा कुरा सोधौँ न त, सोध्दामा के बिग्रिन्छ र?
सोध्नु सोध्नु।
प्रणाम बाबा।
आशीर्वाद बालक।
दुनियाँ पनि कहाँदेखि कहाँ पुगिसक्यो, यस्ता गुन्डालाई प्रणाम गर्नुपर्ने मैले यार।
साला के भन्यो बालक, तिम्रो समस्या राख।
मेरो समस्या के हो भने म जहिले नै घर जान्छु, मदेखि मेरो बुढी पर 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 भाग्छ बाबाजी। मेरो बुढीको मन मतिर फर्काइदिनु पर्यो।
तिम्रो समस्याको समाधान भयो बालक। परमात्माले तिम्रो समस्या सुनिसक्नु भयो। केवल दुई दिन तिम्रो श्रीमती म कहाँ पठाइदेऊ, सब समस्याको समाधान गरिदिन्छु मैले।
है कहाँ हुन्छ यसरी? हुँदा हुँदै मेरो श्रीमती ताकिने बाबाजी, त्यसरी हुँदैन।
तिम्रो मनमा खोट रहेछ बालक, यो बाबाको मनमा खोट छैन। मैले तिम्रो श्रीमतीलाई पूजा आजाको लागि मात्र पठाइदेऊ भनेको। जाऊ, तिम्रो समस्याको समाधान भयो, तिमी घर जाऊ, श्रीमतीलाई पठाइदेऊ, दक्षिणा यहाँ राख।
मेरो श्रीमतीको मन मतिर फर्किनु पर्यो। पैसाको चिन्ता नलिनुहोस्, दक्षिणाको चिन्ता नलिनुहोस्।
अनि हावाले फेरि के धन्दा सुरु गर्न लाग्यो?
प्रणाम बाबाजी।
आशीर्वाद बालक, तिम्रो समस्या राख बालक।
मैले पनि श्रीमतीको पैसा तिर्न नपाएर घर जानै पाएको छैन। बाबाजी, मलाई पनि पैसा कमाउने आइडिया सिकाइदिनु पर्यो।
खै यता हो त बालक। ल, तिम्रो योगमा त सम्पत्ति नै सम्पत्ति छ। तिम्रो घर पछाडि सानो बिरुवा छ, कुटो कोदालो लगेर खान, त्यसको जरामुनि खान, तिमीले सुनै सुन, हिरै हिरा, सम्पत्ति नै सम्पत्ति पाउँछौ। तिम्रो सात पुस्ता पुने सम्पत्ति पाउँछौ। यो सब प्रभुको लीला छ। प्रभुले कसलाई राजा बनाउँछ, कसलाई चोर बनाउँछ थाहै हुँदैन। के हेरिरहेको बालक, जाऊ घर गएर आफ्नो काम सुरु गर। पहिला बाबालाई दक्षिणा चढाऊ।
म त सम्पत्ति नै सम्पत्ति नि भयो मेरो त। ओहो, ल ल ल
बाबा पवन पुत्रको विश्रामको बेला भएको छ। तपाईँहरू सबै आफआफ्नो घरतिर जानुहोस्, आफ्नो नित्य कर्मतिर लाग्नुहोस्, अनि भोलि बिहान यसै समयमा यसै स्थानमा फेरि प्रवचन सुन्न आउनु।
अब आफू त आनन्द छु,
खै
आनन्द साँच्चीकै हुने भयो।
घर जान्छु आज त, बुढीले मलाई
साँच्चीकै बाबा हो कि हावा बाबा हो,
धनाढ्य हुन पाइयो त के
बोलाउँछ होला अब।
बुझ्नै गाह्रो।
चाहियो त्यहाँबाट?
जाम अब सबैजना, ल जाम।
ल जाउँ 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 ल जाउँ।
जय श्री सब बाबाको इमान्दारीको पहिलो कमाई। बाबाको जिन्दगी अब यसरी नै चल्छ।
आम्दानी त यसो पनि रहेछ, दिमाग लगा शक्ति दिमाग। बाबु हावा
दुष्ट मनुष्य, मेरो नजरबाट टाढा बस तिमी।
ए हो, बेसी नाटक होइन, चिने होला नि शक्ति दादालाई।
राम राम राम, यो के भनेको बालक? बाबाको इज्जत गर्न सिक बालक, स्वर्गमा बास हुन्छ।
होला स्वर्गमा बास, हाल्नु पैसा।
बालक, यो हाम्रो कमाई हो, यो हाम्रो मेहनतको कमाई हो बालक।
मेघना त कमाइ समय होइन, पैसाले।
बालक, त्यसरी एक्लै खाने प्रयास नगर बालक, बरु तिमी मेरो चेला बन बालक, मेरो चेला बन।
चेला सेला होइन, बरु मलाई गुरु बना, किनकि यो धन्दामा चाहिँ निकै फाइदा हुँदो रहेछ। बरु भोलिबाट चाहिँ हामी पनि आम्दानीलाई अलिक बढाउनु पर्छ।
घोर पाप हुन्छ बालक, घोर पाप हुन्छ। बाबाको पैसा लुट्यो भने घोर पाप हुन्छ।
के को पाप? जति पाप त्यति फलि पाप। बरु जाउँ, भोक लाग्यो, लैजाऊ जाउँ।
पाप लाग्छ बालक, पाप लाग्छ।
त्यसले भन्छ पाप, त्यसलाई भन्छ पहिले पाप। हो साउजी छिटो गर्नुहोस् न हो, खाऊ एक ग्लास।
राम राम, हे ईश्वर, के अनर्थ हुन थाल्यो यो।
के को राम राम, दुईजना मिलेर चरप्प खाम अनि बल्ल दिमागको ढक्कन खुल्छ।
बाबाजी पो आउनु भयो रहेछ। हे तेरो मैले त के गर्ने होला?
केही गर्न पर्दैन बालक, यो मदिरा मबाट टाढा लिएर जाऊ।
ए बाबा सभा चक्करमा लागिरहेछ बेकारमा, जाऊ घर फेर अचार लिएर आऊ। काहीँ नचोरी गरे भन्छ। हो हावा तान, हो तान।
मती भ्रष्ट भएछ बालक तिम्रो। पवन कुमार बाबालाई हावा किन भनिरहेको? मैले त्यो रूप छोडिसकेँ, मैले चोला फेरिसकेँ।
ए हावा ल तान, ओए तान त, ओए सुन्न यहाँ, ओए ओए ला भन्नु सुन्न,
खान्न खान्न म खान्न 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 बालक खान्न।
ओए यति भए त कहाँ गएछ हावा? एक ग्लास तनाइदियो भनेको।
बल्ल बल्ल बाँचे। हे प्रभु, मलाई यो समस्याबाट बल्ल बल्ल बचाए। लाग्न पनि मेरै पछि लाग्नु पर्यो। खा खा खा। हे प्रभु, महात्मा बनेर खान्छु भनेको यो शक्तिले नदिने भयो। हे प्रभु, रक्षा गर।